नमस्कार, म कक्षा 9 को छात्रा अनामिका राई आज हजुरहरूको अगाडि धान दिवसको बारेमा केही भन्न गइरहेको छु। असार 15 अर्थात् राष्ट्रिय धान दिवस। कृषि भूमिको संरक्षण गरौँ र धानको उत्पादन बढाउँ भन्ने नाराको साथ यो दिवस मनाइने गरिन्छ। यस दिनलाई रोपाइँ महोत्सव वा रोपाइँ दिवस भनेर पनि चिनिन्छ। नेपाल कृषि प्रधान देश भएकाले यहाँ परम्परादेखि नै असार 15लाई दही चिउरा खाई मनाउने गरिन्छ। नेपालमा 2065 सालदेखि असार 15लाई धान दिवस भनेर मनाइने गरिआएको छ। असार 15को दिन एक फेर मात्र भए पनि हिलो टेक्नुपर्ने र खेद्नुपर्ने भनेर मान्यता चलिआएको छ। नेपालमा असार 15को दिन वर्षकै सबैभन्दा लामो दिन मानिने हुँदा हिउँदमा गाइने असारे गीतले पनि आजको दिनदेखि दिन छोटो र रात लामो हुँदै हुनाले बर्खाको सुरुवात भयो भन्ने गरिन्छ। धन्यवाद।